नमस्कार है, सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरू अनि हाम्रा मिडियाकर्मी, गोरुबथान वेबबाट आउनुभएका लेलिन भाइ अनि जलजग्गा टिभी बाट आउनुभएका हाम्रा भावना बहिनी र योगेश भाइ, गोरुबथान, नमस्ते गोरुबथानबाट आउनुभएका र उहाँको सहयोगी र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो मुख्य जुन चाहिँ प्रेस कन्फरेन्स या भनौँ या प्रेस मिट गर्ने के भने यसलाई अब हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पुलिस विभागद्वारा जुन चाहिँ यो म्याराथन दौड फ्रिडम रन राखिएको छ र उक्त फ्रिडम रनलाई विशेष गरेर यहाँनिर ग्राउन्ड वर्कमा खटिएका हाम्रा एनबिएससी सोसाइटीका भाइहरू लगायत हाम्रा मुहानका भाइहरू मिलेर यो जुन चाहिँ आउँदो 28 तारिक हुन गइरहेको यो म्याराथन दौडलाई सक्रिय बनाउनुको लागि, सफल बनाउनुको लागिलाई हामी यहाँ भेला भएका छौँ। र आज यस भेलाबाट हामी जति पनि उक्त रनमा भाग लिनुहुन्छ हुने जति पनि रनर्सहरू हुनुहुन्छ, उहाँहरूले यस सामसिङ फारी यो जुन चाहिँ खेल मैदानमा आएर तपाईँले भाग लिनु सक्नुहुनेछ र आजैदेखि तपाईँहरूले यसमा रेजिस्ट्रेसन गरेर तपाईँहरूले यहाँ लुत्फ उठाउन सक्नुहुनेछ र यहाँनिर प्रोफेसनल रनर्सहरू नै आउनुहुनेछ र लोकलको लागि पनि हामीले यहाँनिर व्यवस्था गरेका छौँ र उहाँहरूले पनि भाग लिनु सक्नुहुन्छ। र यहाँनिर विशेष गरेर रन बिहानको टाइममा हुन्छ, उसको बादमा यहाँनिर स्टलहरू राखेको हुन्छ अनि त्यो कलाकृतिको जुन चाहिँ हस्तकलाको स्टलहरू हुन्छ अनि खानपान हाम्रो कल्चरको, नेपाली गोर्खा कल्चरको खानपानलाई लिएर साथसाथै यहाँनिर कल्चर प्रोग्राम बेलुकी 3 बजीदेखि 7 बजीसम्म हुन्छ र यो पुलिस विभागबाटै एउटा कल्चरल ब्यान्ड आइरहेको छ र उक्त प्रोग्राममा जति पनि भाग लिनु चाहनुहुने नानीहरू हुनुहुन्छ, जति पनि ठुला साना जसले पनि ओपन यहाँनिर प्रोग्राम दिनु सक्नुहुनेछ। र हाम्रो यो यहाँनिरबाट 21 किलोमिटर, 10 किलोमिटर र 5 किलोमिटरको रन राखिएको छ र सबैजनाले यसमा भाग लिएर तपाईँहरू आउनु सक्नुहुनेछ भन्दै कतिवटा टेक्निकल कुरोहरू छ, यो टेक्निकल कुरो चाहिँ हाम्रो किशोर सरलाई भनिदिने म यहाँबाट आग्रह गर्दछु।
र विशेष गरी आज 5 तारिक सेप्टेम्बरको दिन हामी यो कम्युनिटी लेभलबाट जुन प्रकारले म्याराथन रेस 28 सेप्टेम्बरको दिन हुन गइरहेको छ र त्यसको लागि आज सबै हाम्रो आसपासका गाउँ बस्ती जति रनर्सहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिनको निम्ति आज विशेष गरी हाम्रो गोरुबथान वेब साथसाथै नमस्ते गोरुबथान अनि हाम्रो जेटिभीका हाम्रा महानुभावहरूलाई पनि म नमस्कार गर्दै र विशेष आज हामी यो जानकारी दिन चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्टका पुलिस विभागबाट जुन प्रकारले यो म्याराथन रेस आज तेस्रो पल्ट हुन गइरहेको छ सामसिङको फारी यस मैदानमा र साक्षात् यस मैदानलाई आज हामी देखाउँदै कम्युनिटी लेभल, कम्युनिटी स्तरबाट हामी यहाँका प्रतिनिधिको हैसियत लिएर आज यहाँ जुन कुरो हजुरहरू सबैलाई जानकारी दिन गइरहेको छौँ र विशेष गरी पुलिस विभाग कालिम्पोङ डिस्ट्रिक्ट साथसाथै नेउरा भ्याली इकोलोजिकल सस्टेनेबल साथसाथै मुहान, यी तिनवटा अङ्गहरूद्वारा नै आज यो कार्यक्रम हुनेवाला भइरहेको छ। र यसमा हजुरहरू सबैलाई जति पनि हाम्रो आउँदो यो 2024 को दसैँको उपलक्ष्यमा एउटा धुमधामले हामीले एउटा उत्सव मनाइरहेको छौँ र यो उत्सवमा तपाईँहरूको उपस्थिति जरुरी छ। र उत्सव मात्र नभएर यसमा हाम्रो तिन किसिमको, तिन क्याटेगोरीमा जो रनको लागि व्यवस्था गरिएको छ, त्यसमा लगभग 5 लाखको प्राइज डिस्ट्रिब्युसनमा राखिएको छ र त्यसमा तिन क्याटेगोरीमा बाँडिएको छ। 10 वर्षदेखि 16 वर्षसम्मका नानीहरू, साथसाथै 17 वर्षदेखि उँभो 10 किलोमिटर, सर्वप्रथम 5 किलोमिटर, 10 किलोमिटर अनि हाफ म्याराथन 21 किलोमिटरको पनि यो व्यवस्था गरिएको छ। र यसमा जुन प्रकारले 10 किलोमिटरको निम्ति टाढा टाढाबाट जस्तो प्रकारले झारखण्ड, कलकत्ता, आसाम, नर्थ इस्टबाट पनि यहाँ उहाँहरूले पार्टिसिपेट गर्नु भइरहेको छ। र सम्पूर्णमा यस म्याराथन रेसमा मात्रै हामीले इन्जोय नगरेर यहाँ विभिन्न किसिमको एउटा गोर्खा हाट जस्तै हामीले एउटा व्यवस्था गरिएको छौँ। यहाँ सम्पूर्ण यस भेगका हाम्रो सामसिङ फारी आसपासमा गोरुबथान लगायत जलढका अनि सामसिङ टी गार्डन, मेटेली, नगरकट्टा, बानरहाट, साथसाथै मालबजार, चाल्सा सबैहरूलाई हामी निम्त्याइरहेको छौँ। र विशेष गरी यसमा जुन प्रकारले टेक्निकल रूपमा गर्नुपर्ने हो भने जुन रेजिस्ट्रेसन अहिले भइरहेको छ र अनलाइन रेजिस्ट्रेसन भइरहेको छ, यदि अफलाइन पनि यसको व्यवस्था गरिँदैछ, यदि गर्न असुविधा भए अफलाइन पनि हामी रेजिस्ट्रेसन गरिरहेको छौँ। र यसमा 3 क्याटेगोरीमा भाग लगाए अनुसार, छुट्याए अनुसार 5 किलोमिटरको निम्ति 250 रुपियाँ, 250 रुपियाँ, अनि 10 किलोमिटरको निम्ति 350 रुपियाँ, अनि 21 किलोमिटरको लागि 500, 450 रुपियाँ यसमा रेजिस्ट्रेसन फी लाग्नेछ। र यसमा 10 वर्षदेखि उँभोका नानीहरू या परिवार, सम्पूर्ण परिवारका मेम्बरहरूले पनि यसमा जोइन गर्न सक्नेछन्। साथसाथै विभिन्न वर्दी लगाउने हाम्रा युनिफर्मका जति पनि आर्मी, पुलिस, फरेस्ट डिपार्टमेन्ट उहाँहरूले पनि यसमा भाग लिन सक्नेछन्। र विशेष गरी यो गर्नुको मूल उद्देश्य के थियो भने हामीले हाम्रो जग्गा यो जुन चाहिँ सामसिङ फारी, यो सामसिङ टु साखम नेउरा हाइडल प्रोजेक्टको छेउसम्म पुगेर 21 किलोमिटरको हाफ म्याराथन कम्प्लिट गर्नको निम्ति यहाँ डेन्स फरेस्ट, एकदमै बाक्लो जङ्गलले घेरिएको, यो नेउरा भ्याली नेसनल पार्कले वरिपरि सजिएको, साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट, कालिम्पोङ डिभिजन फरेस्ट डिभिजनले घेरिएको यो पर्यावरण, यहाँ यो नेचरलाई हेर्नु भने यहाँ सम्पूर्ण एकदमै वन जङ्गल मात्र रहेको, यसमा स्वच्छ परिवेश, यहाँनिर कुनै किसिमको माने त्यस्तो पल्युसन नभएको, अनि यो जिरो वेस्टलाई हामीले जस्तो प्रकारले, अनि यसमा एक मेन उद्देश्य केमा राख्छौँ भने हामीले ड्रग्स, एन्टी ड्रग्स, जो ड्रग्स सेवन गरिरहेका छन् हाम्रो आउँदो नानीहरूले, जो चढ्दो बढ्दो नानीहरूले, त्यो विषयलाई पनि एकदमै निर्मूल पार्नुपर्छ यो ठाउँमा। हुन त आजसम्म यस ठाउँमा निर्मूल नै छ, तर पनि यसलाई अझै चोखो राख्नुपर्छ भनेर हामीले एउटा अभियान सुरु गरेका छौँ। अनि जिरो वेस्ट, एन्टी प्लास्टिक, यस ठाउँमा 97-98 सालदेखि धेरै पर्यटकहरूलाई हामीले यहाँ निम्त्याइसकेको छौँ। र यो ठाउँ सानो जग्गा भए तापनि यो सामसिङ भेग भनौँ, कुमाई भेग, यो भेगमा एकदमै टुरिस्टहरूको आगमन बेसी भएको छ। र यहाँ कुनै त्यस्तो ठुलो हेर्ने लायकको चिज नभए पनि यहाँ हाम्रो यो जो नेचर छ, यो जङ्गल छ, यहाँभित्र विभिन्न वन्य प्राणीहरू यस ठाउँका स्थानीय मानिसहरूले सुरक्षित गरेर राखेको यो चिजलाई हेर्नु। अनि यो नेउरा भ्याली नेसनल पार्क आज 160 स्क्वायर किलोमिटरले ढाकिएको सम्पूर्ण चाइना सिक्किम, सरी, भुटान सिक्किम बोर्डरसम्म फैलिएको जलढका अनि यता मूर्ति, यो सबै हाम्रो यो नेउरा भ्याली नेसनल पार्कभित्र पर्न गएको छ। र यो क्षेत्रमा आउँदो हामीले के सोचेको छौँ भने आउँदो भविष्यमा यहाँ टुरिस्टहरूको, पर्यटकहरूको भरमार आगमन होस् अनि यो जग्गा हामीले स्वच्छ राखौँ र स्वच्छ राख्दै एन्टी प्लास्टिक गरौँ अनि यसमा कुनै ड्रग्स सेवन, यो एन्टी ड्रग्स हामी राख्नुपर्छ भन्दै विशेष गरी यसमा जुन प्रकारले 3 क्याटेगोरीमा रन गरिएको छ, दुईवटा फ्रिडम रन, साथसाथै हाफ म्याराथन रन जो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस विभागले जुन प्रकारले गरिएको छ र उहाँहरूलाई हामी कम्युनिटीको स्तरबाट धन्यवाद दिँदै यो जो कार्यक्रम गराउनमा उहाँहरूले जुन प्रकारले चासो लिनुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै शुभकामना दिँदै र आउँदो यो 2024 को दसैँ यही सामसिङ भेगमा कुदेर हुन्छ कि कसरी हुन्छ, मनाऊ अनि हर्षोल्लासको साथ यसपालि यो सामसिङ फारीको यस जङ्गलको बिचमा जुन प्रकारले सुरु गरिएको छ र यसलाई हामीले अन्त गर्नुपर्छ। स्टार्टिङ पोइन्ट जहाँ हामी अहिले उभिएको छौँ, यहाँबाट हाम्रो मुभ सुरु हुन्छ। सामसिङ फारी, यस ग्राउन्डलाई सामसिङ फारी खेल मैदान भनिन्छ। साथसाथै 5 किलोमिटर यहाँदेखि लिएर सामसिङ चेकपोस्ट अप डाउन गर्नुपर्नेछ दोहोरो। अनि 10 किलोमिटरको निम्ति धेरै तगडा तगडाहरू उहाँहरू यहाँदेखि लिएर सुन्दर बस्ती चेकपोस्टदेखि दोहोरो जानु आउनु पर्नेछ। अनि 21 किलोमिटर हाम्रो नौरा हाइडल प्रोजेक्टको पार गरेर साखमको जुन गेट छ, साखम बस्ती चढ्ने गेट जो मिसन हिलको बाटो छ, त्यो बाटोबाट 21 किलोमिटर हामीले अप डाउन गर्नुपर्नेछ। र हामीले आशा राखेका छौँ, लगभग अहिलेसम्ममा जो अनलाइन भइसकेको छ, 600देखि 800-900 रनर्सहरू पुगिसकेका छन्। हामीले अझै टार्गेट गरेको छौँ, सम्पूर्ण रूपमा यो रनमा तपाईँहरूले भाग लिइदिनुहोस्। अनि तपाईँहरूलाई यसमा हामी स्थानीय पक्षबाट तपाईँहरूलाई स्वागत जनाउँदै यसको स्टार्टिङ पोइन्ट एकदमै 5 बजी एक्ज्याक्ट टाइममा, कुनै पनि त्यसमा कन्सिडरेसन केही छैन त्यसमा, एक्ज्याक्ट 5 बजी यहाँबाट। अनि रिपोर्टिङ अघिबाटै भइसकेको हुन्छ। 5 बजीबाट यहाँबाट मुभ गर्ने। अनि यस फर्स्ट टाइम एउटा तिन क्याटेगोरी छुट्याइएको छ। एकैचोटि 5 किलोमिटर, 10 किलोमिटर अनि 21 किलोमिटरलाई एकैचोटि नकुदाएर सर्वप्रथम 5 किलोमिटरलाई छोडिसकेर त्यसको पछि 10 किलोमिटरलाई छोड्ने, अनि त्यसको पछि केही केही समयपछि 21 किलोमिटरलाई यहाँबाट छोड्ने। अनि उहाँहरू जति पनि कुदेर आउनुहुन्छ, उहाँहरूलाई यहाँनिर सबै कुरोको व्यवस्था गरिएको छ, खानपान सबै बस्ने व्यवस्था गरिएको छ। अनि त्योभन्दा अघि नै टाढा टाढाबाट जति पनि आउने हाम्रो रनर्स दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू चाहिँ यहाँ हाम्रो सम्पूर्ण यस गाउँमा होमस्टेमा व्यवस्था गरिएको छ। उहाँहरूलाई बस्ने, खाने अनि यो स्पोर्टदेखि उहाँ पुर्याउने जाने सराउन्डिङ एरियामा हामीले सम्पूर्ण रूपमा यहाँ कम्युनिटी लेभलले त्यो कुरोलाई एरेन्ज गरिसकेको छौँ र कुनै असुविधा छैन उहाँहरूलाई। अनि त्यसमा खानुपिनुमाको लागि पनि केही असुविधा नरहेर अनि यहाँ साथसाथै त्यो खेल जुन प्रकारको हाम्रो रन सकिन्छ, सकिएको पछि हाम्रो धेरै स्टलहरू राखिएको छ। यो स्टलभित्र विभिन्न जातको वेशभूषा अनि विभिन्न हाम्रो यहाँको हस्तकला, हाम्रो एउटा ट्रेडिसन चिजहरू यहाँ हामीले देखाउने हाम्रो प्रयास गरिएको छ। अनि खानपान पनि हामीले त्यस्तै आफ्नो एउटा कुनै रिच खाना नखाएर आफ्नो खानपानहरूलाई पनि व्यवस्था गरिएको छ र त्यसमा इन्जोय गरेर अनि त्यसको साथसाथमा एउटा हाम्रो म्युजिकल प्रोग्रामलाई पनि उहाँहरूलाई दर्शाउने हाम्रो एउटा कार्यक्रम रहेको छ।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.